गरौँ अथवा माला र टिकाले पनि सुरुवात गरौँ भन्ने हाम्रो यो एउटा जमर्को हो। यो पहिलो पटक हो। यसपछि हामी विविध अरू अरू कार्यक्रम पनि राख्छौँ। यो निवृत्त स्वास्थ्य सेवाबाट निवृत्त हुने हामी सम्पूर्ण साथीहरूलाई समेट्न खोजिरहेका छौँ। किन समेट्न खोजिरहेका छौँ भने हामीले गर्ने के, हामीले के गर्छौँ, किन हामी घर बसेर रिटायर भएर घर बसेर उसले के भन्ने अर्का कुरो गर्ने, बच्चाहरू हेर्ने भने त्यो मात्र काम होइन हाम्रो, हेर्नुपर्छ, आफ्नो फ्यामिली पनि हेर्नुपर्छ। तर हामी पनि कहिलेकाहीँ एकजुट भएर हामी साथीभाइसँग एकदम राम्रो हिसाबले मेलमिलाप, आफन्त कुरा गर्न पाइयो, एक आपसमा कुरा गर्न पाइयो, एक आपसमा हामी छलफल गर्न पाइयो, होइन, दुःख सुख कुरा गर्न पाइयो। योभन्दा अगाडि हामीले एकजना साथीलाई भेटेका थियौँ, बिचरा उहाँको मिसेस एक्सपायर हुनुभएको थियो। पछि हामी गएपछि उहाँलाई धेरै कुराहरूको चाहिँ राहत भयो, ए यो त गर्नुपर्ने छ, हुनुपर्ने छ भन्ने कुराहरू भयो। हामी सेवाबाट निवृत्त भएका साथीहरूलाई अब जसरी हामीले आज यो असार 15 को दही चिउरासहित स्वागत र सम्मान गऱ्यौँ, आगामी दिनहरूमा पनि हामी सम्मान गर्ने कार्यक्रमलाई जारी राख्छौँ। र हाम्रो यो उद्देश्य चाहिँ हामीले के गर्ने भने सेवानिवृत्त भएका साथीहरूबाट पनि केही क्यापासिटी छ, केही गर्न सक्छ, हामीसँग भएका क्यापासिटीहरू हामी कहीँ गएर केही गर्न सक्छौँ भन्ने हिसाबले अब पर्सि शनिबार हामीले 21 गते शनिबार चाहिँ हामीले डेन्टल क्याम्प राखेका छौँ। सेवानिवृत्त र एउटा डेन्टल हाम्रो समाज, डेन्टल समाजबाट हामीले प्राविधिक सहयोग र वडा नम्बर 6 बुढानीलकण्ठको केही अलिकति केही सहयोग भएर उहाँहरूबाट हामी 3जना हाम्रो एन्जल हेल्थबाट पनि हाम्रो केही सहयोग छ। हामी मिलेर चाहिँ एउटा डेन्टल हेल्थ गरौँ भनेर लगभग 400-500को इस्टिमेट गरेका छौँ हामीले। सायद सबै तयार भएको छ, भोलि पर्सिबाट हामी प्रचार प्रसार गर्न लाग्छौँ। र हामीले एन्जल हेल्थ चाहिँ यो बुढा नीलकण्ठमा छ, 6 नम्बर वडामा गरौँ केही। हामीले योभन्दा अगाडि शिविर गऱ्यौँ, राम्रै शिविर गऱ्यौँ, भक्तपुर जिल्लामै गऱ्यौँ। हाम्रो भक्तपुर वडा नम्बर 1 चाउनारायण वडा नम्बर 1 को हाम्रो वडा अध्यक्षले जे गर्नु तपाईँले पहिलो कार्यक्रम यहाँ गर्नुहोस् भन्नुभयो, हामीलाई उहाँसँग सल्लाह गरेर हामीले राम्रो शिविर गऱ्यौँ। त्यस्तै अरू अरू कार्यक्रम हामीसँग हरेक कुराहरू मन्त्रालयसँग हामी समन्वय गरेर, विभागसँग समन्वय गरेर, प्रदेशसँग समन्वय गरेर हामी केही ट्रेनिङहरू हामीलाई दिनुहुन्छ, उहाँहरूले गरेर गर्न सक्छौँ। हामी पनि कोही निःशुल्क गरिदिन्छौँ, कोही हामी पैसा लिएर हाम्रो संस्थालाई राखेर हामीसँग भएको हाम्रो क्यापेसिटी हामी त्यहाँ बिल्ड गरिदिन्छौँ भन्ने उद्देश्यले हामीले गरेका छौँ। तर वर्षको एक दुई पटक चाहिँ हामी रमाइलो पनि गर्छौँ, पिकनिक गर्छौँ। आगामी अब साउन महिनामा हामीले साधारण सभा गर्ने भन्ने एउटा प्लान पनि राखेका छौँ। सबैजना जम्मा भएर अघि हाम्रो शङ्कर दाइले भनेअनुसारको यसमा हामी एकदम उनै छैन, जबरजस्ती छैन, तर बोलाएको बेला साथीहरू आइदिनु होला। जे जति हामीले गर्न सकेका गर्न हामी कन्ट्रिब्युसन गर्न सक्छौँ, गर्न नसकेको साथीभाइले पनि गर्न सक्नुहुन्छ। हामी जम्मा भएर कमसेकम एकजुट भएर चाहिँ हामी भेला भएर हामीले काम गर्न पायौँ भने अथवा यो रमाइलो गर्न पायौँ भने लगभग म एकदम राम्रो हुन्छ। जस्तो अस्तिको यो सन्दर्भमा विज्ञप्ति निकाल्ने सन्दर्भमा 9वटा संस्थाहरू अरू रहेछन्, रिटायरहरूको 9वटा संस्थाहरू रहेछन्। त्यसमध्ये हाम्रो संस्थाको कुनै पनि खासै केही कुरो आएको छैन। हामीले विज्ञप्ति राखेर सामाजिक सञ्जालमा पनि हाल्यौँ हामीले र अब 10वटा संस्थामा भएको छ हामी। किनभने नेपाल सरकारले दिने फ्यासिलिटी अथवा नेपाल सरकारले दिने कुराहरूमा हामी किन पछि पर्ने, हामीलाई पनि चाहिन्छ भन्ने हिसाबले हामीले पनि विज्ञप्ति जारी गरेका छौँ। र अरू 9वटा संस्थासँग हामी इन्भल्भ भएर हामी एकबद्धता गरेर हामीले त्यो कार्यक्रमहरू गर्ने एउटा योजना पनि राखेका छौँ। र आज सम्मानित हुने आदरणीय सरहरू सबैलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। र यहाँहरूले फेरि आउँदाखेरि अरू साथीहरूलाई पनि समेटेर ल्याउनु होला। हामी यसलाई एकदम ठुलोभन्दा ठुलो बनाएर हामी देशकै एउटा चाहिँ सेवानिवृत्त स्वास्थ्य कर्मचारी समाज बनाएर हामी केही गर्छौँ भन्ने हामीलाई लागिरहेछ। यहाँहरूको पनि केही सुझाव आओस्। आगामी दिनहरूमा नयाँ नयाँ कार्यक्रममा हामी लिएर जान्छौँ। हामीसँग केही नेपाल सरकारले हामीलाई केही रकम दिएर पेन्सनमा राखेको छ, हामीलाई हामीले खर्च गर्ने ठाउँ छैन, खासै भन्यो भने खर्च गर्ने ठाउँ छैन। 1000 रुपियाँ एउटाले खर्च गर्ने हामी 100जना 150जना छौँ अहिले, लगभग हुन्छ नि केही पैसा त। त्यो पैसाबाट हामीले कसैलाई दुखी गरिब अथवा कतै हामीले खर्च गर्न सक्छौँ। हामी हाम्रै साथीहरू मध्येमा कसैलाई अप्ठ्यारो पऱ्यो होला, हाम्रै साथीहरू भाइ कोही बिरामी परेर दीर्घरोग भएर बस्नु भएको होला, हामी त्यो खोजी गरेर उहाँलाई हामी पक्कै पनि हामी केही सहयोग गर्ने हाम्रो उद्देश्य छ। र कसैलाई मर्दा अथवा कसैलाई पर्दा पनि हामी सहयोग गर्ने हाम्रो उद्देश्य छ। तर साथीभाइहरू हामीसँग इन्भल्भ हुनु पर्यो र हामीले थाहा पाउनु पर्यो, समितिले थाहा पाउनु पर्यो। जस्तै हाम्रो अर्जुन अधिकारी बिरामी हुनुहुन्छ, लामो समयदेखि बिरामी हुनुहुन्छ, अस्ति म चाहिँ जान पाएँ होइन, हाम्रो साथीहरू गएर दुईचोटि भेटेर आइसक्नुभयो। यस्तै अरू साथीहरू छन् भने हामी मर्दा मान्छे मरेको बेला हामी जान्छौँ, जहाँ पनि पुगेका छौँ। हामी एउटा सम्मान पत्र अथवा के अरे श्रद्धाञ्जली पत्र लिएर हामी गएर श्रद्धाञ्जली गरेर आउँछौँ, शोभा गरेर आउँछौँ भने अब आइन्दाहरू राम्रो काममा पनि हामी अगाडि बढौँ। राम्रो काम, कसैको केही बिहा पर्ला, कसैको केही रमाइलो होला, हामी सेवानिवृत्त साथीहरू सबै लागौँ।
भन्दै यसलाई अझ उ गर्नलाई अब यो लामो समयदेखि हामीले एक्सर्साइज गरेका थियौँ। 15 जना 20 जना हुँदै हुँदै गएर हामी 80-82 जनाबाट हामीले सुरुवात गरे। एउटा निलबाराई, भक्तपुर जिल्लाकै निलबाराईमा पिकनिक गर्दाखेरि यसो गरौँ भन्ने कुरा हाम्रा सचिव लेभलदेखि हाम्रा कासासम्मका हाम्रो एक लेभल साथीहरू सबै हुनुहुन्छ, स्वास्थ्यमा जाहेरी खानेहरू, हामी सबै समान एउटै हौँ र हामीले गर्नुपर्ने कुराहरू हामी गर्छौँ भन्ने भएछ भने मै बस्नु पर्दैन यो संस्थामा, सबै साथीहरू आएर गरौँ भन्ने मेरो पनि धारणा हो। मिलेर गरौँ, यसलाई अगाडि बढाउँ। यसलाई मेरो यो स्वस्थ र स्वास्थ्य सेवामा हामी कर्मचारी हौँ, हामी त्यसमा अलिकति अगाडि बढाउँ